भियतनामी क्रान्ति यो 1975मा 1954मा बाट यो भियतनामी क्रान्तिको प्रारम्भ भएको हामी पाउँछौँ। होची मिन्ह यसको मुख्य नेता थिए र यसले चाहिँ जापान के अरे अमेरिकाले भियतनाममाथि करिब 1964देखि 75सम्म 11 वर्ष लामो हमला गर्यो। पहिलो विश्वयुद्धमा जति बमबार भएको थियो, आणविक हतियारको प्रयोग भएको थियो, त्योभन्दा बढी आणविक हतियारको प्रयोग यो भियतनामी क्रान्तिमा भयो, अमेरिकाले गर्यो। तर त्यहाँको चाहिँ भियतनामी जनताले बारुलाको गोलो, कमिलाको गोलो, अमेरिकाको अत्याधुनिक हतियारको विरुद्धमा उनीहरूले लोटिक अथवा प्राकृतिक हतियारको आधारमा त्यहाँ प्रतिरोध गरे। धेरै ठुलो करिब 15 लाखदेखि 30 लाख भियतनामीहरू मारिएको भन्ने पाउँछौँ। एकिन तथ्याङ्क नै भेट्न सकिँदैन। त्यहाँ चाहिँ करिब करिब चाहिँ तपाईँको 53देखि 60 हजार अमेरिकी सेना मारिए त्यहाँ। र यसरी 11 वर्ष लामो भियतनामको त्यो क्रान्ति के अरे चाहिँ प्रतिरोध युद्धले भियतनाम स्वतन्त्र भयो। अर्को चाहिँ दक्षिणी भियतनाम भन्ने थियो, त्यो चाहिँ अलग थियो। उत्तरी भियतनामको मात्रै नेतृत्व होचिमिनले गरेका थिए। 1975मा जब यो अमेरिकाको साम्राज्यवादी हस्तक्षेपमाथि विजय प्राप्त गर्यो होचिमिनको कम्युनिस्ट पार्टीले, त्यसपछि उत्तरी भियतनाम र दक्षिणी भियतनामको एकीकरण भयो। आज पनि हामीले भियतनामलाई एउटा समाजवादी मुलुकको रूपमा पढ्छौँ। अब त्यसै गरी यहाँ पेरुको क्रान्ति 1974देखि पेरुमा तपाईँको चाहिँ फुजिमोरी शासक थिए त्यहाँको शासक, त्यसको विरुद्धमा गोन्जालोको नेतृत्वमा एउटा क्रान्ति भयो, दीर्घकालीन जनयुद्ध गोन्जालोको नेतृत्वमा। त्यसलाई चाहिँ त्यहाँ उनले एउटा मौलिक विचार विकास गरे, त्यसलाई साइनिङ पाथ भनियो। यो चाहिँ पेरुको कम्युनिस्ट पार्टीले, यसको नेता गोन्जालो थिए। त्यो क्रान्ति लगभग लगभग विजयको नजिकै पुग्न थालेको थियो, लगभगै विजयको नजिक पुग्न थालेको थियो। त्यही बेलामा 1992मा गोन्जालो गिरफ्तार परे। गोन्जालो गिरफ्तार परिसकेपछि आज पनि पेरुमा जनयुद्ध छ, तर त्यो निकै रक्षात्मक अवस्थामा छ। कमरेड गोन्जालो हामी अहिले सन् 2000मा छौँ, करिब 27 वर्षदेखि पेरुको जेलमा छ। र यसरी यो विजयको सङ्घारमा पुग्नै थालेको क्रान्ति रक्षात्मक अवस्थामा पुग्यो। त्यसपछि यो लाओसको क्रान्ति र कोरियाली क्रान्ति, यी दुईवटै क्रान्ति 1975मै सफल भएका क्रान्तिहरू हुन्। त्यो क्रान्तिपछि अहिले यी दुवै देशमा, कोरिया चाहिँ तपाईँको 1950 पछि 1950देखि 53सम्म उत्तर कोरिया र दक्षिण कोरिया यो चाहिँ अमेरिकाले ठुक्राइदिएको हो 48को आसपास आइपुग्दा। त्यसको बिचमा भीषण युद्ध भयो। त्यसपछि तिनीहरूको बिचमा त्यहाँ सम्झौता भयो, तर त्यो शीत युद्ध आज पनि रोकिएको छैन। दक्षिण कोरिया आज पनि साम्राज्यवादी शिविरमा छ, अमेरिकी शिविरमा छ। उत्तर कोरिया त्यहाँ अहिले किम जुन त्यहाँ चाहिँ उत्तर कोरियाको शासनको नेतृत्वमा छन्। त्यसलाई हामीले अहिले पनि समाजवादी राष्ट्रको रूपमा चिन्छौँ। यो चाहिँ दुईवटा देशमा लाओस र कोरियामा पनि अहिले समाजवादी शासन प्रणाली विद्यमान छ। त्यसपछि सर्वहारा सांस्कृतिक क्रान्ति 1966देखि 76सम्म माओ सेतुङले पार्टीभित्र अवसरवादीहरू हाबी भए, दक्षिणपन्थीहरू हाबी भए, सुदखोरहरू हाबी भए, प्रतिक्रान्तिकारीहरू हाबी भए, समाजवादी धारातिर होइन बुर्जुवा धाराको तीव्रतामा विकास भयो। त्यसकारण पार्टीभित्रका पनि सत्ताका पनि प्रतिक्रान्तिकारीहरूको विरुद्धमा सङ्घर्ष गर भनेर 10 वर्ष लामो सांस्कृतिक क्रान्तिको नेतृत्व गर्नुभयो। यो सांस्कृतिक क्रान्तिको भनेको पार्टीभित्रको बुर्जुवा विचारधारा, प्रतिक्रियावादी विचारधाराका विरुद्धमा गरिएको विद्रोह थियो। यसले चाहिँ बम्बार्ड the headquarter भन्ने एउटा चाहिँ गर्यो। आफ्नै चाहिँ तपाईँको प्रतिक्रान्तिकारी अरू पार्टीभित्र मात्रै हुँदैनन्, कम्युनिस्ट पार्टीभित्र पनि हुन्छन्। पुँजीपन्थीहरू अरू पार्टीभित्र मात्रै हुँदैनन्, कम्युनिस्ट पार्टीभित्रमा पनि हुन्छन्।
तिनीहरूका विरुद्धमा नलडिकन यो चाहिँ समाजवाद जोगाउन सकिँदैन भन्ने दिएका साथ यो सांस्कृतिक क्रान्ति चल्यो, 10 वर्ष चल्यो। तर 1976मा आइसकेपछि माओ सेतुङको निधन भयो। त्यसको केही समयपछि चुतिह, जो फादर अफ रेड आर्मी भनौँ हामीले, जनमुक्ति सेनाका प्रमुख थिए, उनको पनि निधन भयो। यसको केही समयपछि चाउ एनलाई जो प्रधानमन्त्री थिए उनको पनि निधन भयो। त्यसपछि यसको नेतृत्व देङ साओपिङको हातमा गयो र आजको चीन त्यहाँबाट विकसित हुँदै आएको चीन हो। यद्यपि हुजिन्ताओ सत्तामा आइसकेपछि यो चाहिँ पुँजीवादतिर फर्केको चीनलाई फेरि समाजवादतिर फर्काउनको निम्ति कोसिस गरेको हामी देख्छौँ र आज चाहिँ चीनले समाजवादको अभ्यास गरेको छ। चीनलाई पनि हामी समाजवादी मुलुकको रूपमा चिन्न सक्छौँ। मैले आजको कक्षामा यति मात्रै विषय राखेँ। भोलिको कक्षामा हामीसँग गोपी रमन उपाध्याय आउनुहुनेछ। हाम्रो विषय रहनेछ प्राकृतिक भौतिकवाद। भोलिको कक्षामा हामी त्यो छलफल गर्नेछौँ। सबै साथीहरूलाई म तोकिएकै समयमा कक्षामा सहभागी हुनको निम्ति आग्रह गर्छु। पर्सिको आइतबारको कक्षामा हामी नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास पढ्नेछौँ। त्यसपछि सोमबारको कक्षामा हामीसँग प्राध्यापक डाक्टर शोभाकान्त लामिछाने उपस्थित हुनुहुनेछ। उहाँले चाहिँ यो विज्ञान र प्रविधिको विषयमा कक्षा लिनुहुनेछ र त्यसपछि हामी एक दिन यो अध्ययन कसरी अध्ययन गर्ने, पाठ्य सामग्री के के हुन सक्छन्, यसका विषयवस्तु के हुन सक्छन् भन्ने बारेमा छलफल गर्नेछौँ र यो हाम्रो कक्षा समापन हुनेछ। यति कुरामा आग्रह गर्दै आजको मेरो प्रस्तुतिलाई यहीँ अन्त्य गर्दछु र प्रश्न उत्तरको लागि साथीहरूलाई प्रदान गर्दछु। धन्यवाद।